चाहिँ गाईको लागि चारो पकाउँदैछ। ल ल ल ल, यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, यो दुईटा चाहिँ नि आमाले लगेर हाम्रो घरबाट चाहिँ नि यसको आमा चाहिँले चाहिँ यसलाई लगेर गएको थियो क्या। अन्तखेरि यिनीहरूलाई चाहिँ अब घरमा दुध थिएन त्यति बेला, पापाले अमुलको दुध ल्याउँदै खुवाउँथ्यो यिनीहरूलाई, माउलाई यो दुईटालाई खुवाउँथ्यो। तर अमुलको दुध यिनीहरूलाई पचेन, आमाले लगेर यसलाई कहाँ लगेर राख्यो। हिजो अस्तिदेखि हाम्रो गाई चोख्याएकोदेखि चाहिँ, गाईको दुध चोखाएकोदेखि चाहिँ यिनीहरूलाई लिएर आएछ। कस्तो हाँस उठ्दो छ हौ यिनीहरू, आम्मामामा हेर गाईको दुध खानु पाएपछि झुक्कै खेल्दै बसेको यहाँनिर। ओइ ओइ पोकोलीहरू, ओइ यता हेर, यहाँ यहाँ नभनेको आमै मायाहरू। हाम्रोमा त तिनवटा दुईवटा जतिवटा बिरालु कुकुरले ब्याओस् न, कसैलाई दिँदैन। अस्ति तपाईँहरूले हेर्नुभयो नि यसलाई, अस्ति पानी झरीमा चाहिँ यो हराएछ भनेर चाहिँ पानीले भिजाइरहेको रहेछ भनेर मैले लिएर आएको थिएँ। अहिले यत्रो यत्रो भयो है हाम्रो मुनुहरू। ए दुध खाँदै बस्नु। हामी चाहिँ अब यसो डाँडा पाखातिर एक दुई मिनटको लागि हराएर फेरि आउँछौँ है। आमामामा के दामी पुतली हरायो। औ के लट्टेको जस्तो भएको हाम्रो हिरो, यस्तै मभन्दा खतरा भ्लगर भएर किन लट्टेको यस्तो?
पानी फुकफुक।
ओहो जोड्नुपर्छ है पानी भन्ने कुरा। यो चाहिँ हो है, खास गरी चाहिँ यो चाहिँ हो बर्खे सिमी है, बर्खे सिमी हो। सजना नखाएर हेर्नु नि त्यहाँनिर छिप्पेको, खुवाउँ भन्दा भन्दा प्रेसर लो छ खानु पनि अन्त है। ए त्यहाँ पो देख्दो रहेछ छिप्पेको डन्ठा। लु है हाम्रोतिर चाहिँ पानीको अभावले गर्दाखेरि खेत तसाई पनि भर्खर भर्खर हुँदैछ है। पहिला पहिला चाहिँ नि अब पहिला त धेरै धान रोपियो, खेतबारीमा काम पनि गरियो। पहिला चाहिँ के हुन्थ्यो भने हामी हातमा मेहेन्दी लाएर धान रोप्नु जान्थ्यो। अन्तखेरि धान रोपेपछि हिलोले लागेपछि मेहेन्दी चट्टै बगिजान्थ्यो नि त, कस्तो मन दुख्थ्यो क्या। अनि अहिले सम्झिन्छु क्या, पहिला पहिला धान रोपेको बेलामा त हाम्रो हातमा मेहेन्दी हुन्थ्यो, अहिले त मेहेन्दी लाएर सकिसक्यो, तर खेत तसाई नै भर्खर हुँदैछ है। यो सबै पानीको अभावले गर्दा है गाइस, किनकि पानी धेरै कम्ती मात्रामा छ, धान रोप्दाखेरि धेरैभन्दा धेरै पानी चाहिन्छ है। अनि कसरी होस् त पानी हेर्नु है, नाली त अन्त यस्तो छ है, अन्त कहाँबाट आओस् पानी? आकाशको पानीको कति भर पर्नु है। आकाशको पानी पनि त अब आज आउँछ, भोलि आउँदैन, भरे आउँछ, एकछिनमै आउँदैन, त्यस्तो छ नि त। आज पनि राम्रो फुलेको रहेछ हौ है। यी बेतलौरी कस्तो मजाले फुलिरहेको छ, ल फुल्न दिनुपर्छ। ए खानै नहुने तामा पो होला यसो। अरे वाह, यहाँ हेर्नु त, यो मान्छेले हल्ला गरेर गएको नि, यहाँ पुतली थियो कस्तो दामी।
हो। त्यो त यतै।
अह मानेको झ्याङ के बिक्न भएछ, टुसा हेर यहाँ, टुसा लडेको भुइँतिर, मानेको टुसा, मानेको फुल। हैट,
यो के हो भनेको?
कुन चाहिँ दर्शनेको पात जस्तो के हो, कस्तो अचम्मको माने हो यो त, हामीले खाने माने होइन यो। ए यो सुँगुरले पनि खाँदैन यो माने चाहिँ। एउटा कुरा भन्छु कि गाइस, मैले नि फेसबुक चलाएपछि भ्लगिङ गरेँ है, कन्टेन्ट चलाएँ होइन, अनि मेरो देखेर धेरैजनाले त्यसबाट सिक्यो पनि, गरिरहेको छ, मेरै हेरेर गरी पनि रहेको छ, त्यस्तो प्रकारले काम गरिरहेको छ। मैले कतिजनालाई सिकाएँ पनि, कतिजनाले मलाई सोध्यो पनि है। अनि त्यो मात्रै नभएर कतिजनाले नसोधी नसोधी मलाई कपी पनि गरे, तर अहिलेसम्म कसैले मलाई तेरोबाट मैले यो सिकेँ, तेरोबाट त्यो सिकेँ भनेर अहिलेसम्म सिकाइ माग्नेहरूले पनि मलाई क्या मेन्सन गरेको छैन, अहिलेसम्म भनेको छैन क्या। Thank you त परै जाओस्, thank you त चाहिएन पनि मलाई, सिकाइदिस् है, तैँले सिकाइदिएको नि पनि भनेको छैन क्या। तर मलाई थाहा छ, मलाई यति गर्व लाग्छ कि मैले धेरैजनालाई सिकाएको छु अनि धेरैजनाले मेरो कपीद्वारा अहिले काम गरिरहेको छ भन्ने कुरा मलाई थाहा छ क्या। नो वरिज होइन, नभने पनि उपरवालाले त हेरिरहेको छन्, एप्रिसिएट गरिरहेको छ नि त ईश्वरले त मलाई होइन, त्यो नि मेरो लागि ठुलो कुरा हो नि त। यो तिते निङ्गुरोको चाहिँ दाम अलिक भाउ छ भन्छ, मतलब अरू निङ्गुरे भन्दा यो निङ्गुरेको चाहिँ अलिकति दाम बेसी पर्छ भन्छ कि। हामीलाई चाहिँ फेरि यहाँ जङ्गलभरि हुन्छ हो, मनै पर्दैन, एक छाक दुई छाक अस्ति खाइहाल्यो, अब नाक लाग्यो क्या। ए किन बोलाएको?
के देखेको थियो? हेल्प गरिदिएको नि मैले चाहिँ। I don't know, camera पक्रिनेको धुनमा र बाटो हेर्नेको धुनमा चाहिँ के भन्न चाहन्छ?
यहाँ आउनुहोस्। यो प्लान्टलाई हेर्नुहोस्। यो प्लान्टलाई राङभाङ भन्दो रहेछ है। तर यो प्लान्टलाई देख्दाखेरि चाहिँ मलाई चाहिँ के को याद आयो भन्दाखेरि चाहिँ पहिला पहिलाको मान्छेहरूले चाहिँ यस्तै खालको क्या प्लान्ट हुन्थ्यो है। यस्तै खालको प्लान्टलाई चाहिँ काटेर है, अनि यस्तो यस्तो गुच्छा बनाएर चाहिँ यसरी केस कोर्ने गर्थेछ है। त्यसको नाम चाहिँ काङ्ग्यो भनेर भनिन्थ्यो है त्यो प्लान्टलाई चाहिँ।
बाकाङ्गे हो, I'm not sure के हो के हो। राङभाङ जस्तै सेम राङभाङ छ।
तर त्यो प्लान्ट चाहिँ आजकल देखि नै छोड्यो क्या। त्यसले गर्दा यो प्लान्ट आउँदाखेरि देख्दाखेरि चाहिँ मलाई त्यसको याद आयो नि त गाइस। त्यही देखाउन चाहेको तपाईँलाई। नयाँ कुरो के, अब यो त सबैले देखिराखेकै कुरा हो है। यसलाई भन्छ तपाईँहरूको केस झार है। केस चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यसको चाहिँ यो सोर्दाखेरि चाहिँ यो चाहिँ केस जस्तो देख्छ है, कालो केस जस्तो देख्नुभयो नि। अनि यो चिज चाहिँ एकदमै राम्रो यो झार चाहिँ, किनभने यस झारलाई चाहिँ यसरी निकालेर है, यसको चाहिँ लेप बनाएर सानो परी ओखलीमा कुटेर है, ढुङ्गामा कुटेर लेप बनाइकन चाहिँ टाउकोमा लगायो भने टाउको केस झर्ने समस्याबाट पनि जोगिन्छ है, केसहरू झर्ने समस्या पनि छुटकारा पाउँछ हो। साथसाथैमा केसमा भएको ड्यान्ड्रफ हुन्छ नि जुन चोया, त्यो पनि यसले हराउँछ है गाइस। ल, यसको बोट चाहिँ यसरी हुन्छ है।
अस्ति मैले यसको भिडियो बनाएको थिएँ, यहाँ पहिरो गएको रहेछ है, यहाँनिर ठुल्ठुलो ढुङ्गा झरेको रहेछ भनेर मैले अस्ति भिडियो बनाएको थिएँ। यहाँ हेर्नुहोस् त, अहिले यस्तो भएको रहेछ। अब यस्तो भएको रहेछ त के भन्नु, पानी बग्ने थालेछ यो जग्गाबाट। मलाई थाहा थिएन यो जग्गामा पानी बग्छ भनेर है, तर कहाँको पानी चाहिँ घुमेर यो जग्गामा आएर चाहिँ पुरा सोसेर पहिरो गएर यस्तो भएको रहेछ है। यहाँ हेर्नुहोस् न, राम्रै बारी बिग्रियो पहिरो गएर है। बाफ्रे बाफ्रे बाफ्रे, बर्खाको चाहिँ यही डर हुन्छ, पानी पनि चाहिने, फेरि चाहिने जग्गामा हुँदैन, नचाहिने जग्गामा पानी टन्नै। आमामा, के को गोला लागेको छ? चराको गोडो हो कि गोला हो यो माथि हेर्नु त। अँध्यारोले नदेख्दो रहेछ नि हौ। यहाँनिर के हो कुनि हुनु चाहिँ। लु, 15 अगस्त आयो गाइस। अगस्त 15को लागि प्रिपेरेसन हुँदैछ। माथिल्लोपट्टि हाम्रो सानो स्कुल छ एउटा है, नर्सरी स्कुल, नानीहरूको स्कुल। त्यहाँ चाहिँ ड्रम ठट्टाउँदै प्र्याक्टिस गर्दैछ। हामी चाहिँ अब घर फर्केको नि त।